So hello everyone guys, welcome to my back my channel। म युट्युब कम्पिटिटिभ रिगार्डिङ केही इम्पोर्टेन्ट न्युज अपडेट ल्याएको छ। अझ थाहा होला, थम्बनेल टाइटलहरू बुझिसक्नु होला। डोना थापा मगरको बिक्की रोस्टरको होइन कन्ट्रोभर्सी भएको थियो होइन, अब यो क्विट हुनेवाला छ होइन। अनि बिक्की रोस्टरले सरी भन्नुभएको छ डोना थापा मगरलाई होइन। यसै रिगार्डिङ होइन अब युट्युब रोस्टिङ गर्नु पनि क्विट गर्नुहुन्छ त होइन, त्यही रिगार्डिङ के के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, दोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु यसको लागि चाहिँ। That's my fucking fault हो के, त्यसको लागि चाहिँ म माफी माग्छु है। त्यस्तो चाहिँ मैले नभन्नुपर्ने, बट के गर्ने, एउटा मान्छे त हो होइन, ब्रेन लुज भइहाल्छ एउटा पोइन्टमा गएपछि होइन, तपाईँलाई सबैले ट्रिगर गराएपछि हुन्छ नि, यस्तो धेरैले गर्छन् कि एउटा पोइन्टसम्म मैले हुन्छ नि त्यो ऊ गरेपछि त्यो पछि त्यही त हो, मान्छेको दिमाग त हो होइन, सबैले आएर दिमागसँग त खेलिदिने हुन् होइन। एन्ड त्यो भएपछि चाहिँ मैले त्यो आफूले हुन्छ नि त्यो आफूलाई कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने नि त्यो चाहिँ मेरो तर्फबाट चाहिँ त्यो बहुत ठुलो मिस्टेक थियो। एन्ड यदि दोना ब्रोले यो भिडियो हेर्दैछ भने ब्रदर I extremely sorry होइन।
नेक्स्ट गएर आजको नेक्स्ट छ बिक्की रोस्टर रिगार्डिङ छ होइन, शिवाजी द बक्सबाट पनि छैन, उहाँले डोलन थापा मगर सपोर्ट गर्दै होइन वार्निङ सर्निङ दिनु भएको थियो होइन। यसै रिगार्डिङ बिक्की रोस्टरले रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
कारबाहीमा हुँदैन होइन। यो मुजीले अति नै गति छाड्यो बिचरा मुजी मान्छे यार, मुजी डिप्रेसनको औषधि खाइरहेछ मुजी होइन। माचिकन त माचिकन जोगेर हिँड भाइ। अब तैँले अति गरिस् कि माचिकन तैँले सरी भनेर माचिकन सबैको सामु माचिकन माफी माग्नु पर्यो होइन। किनभने माचिकनी तेरो माचिकनी त्यो दारी जुङ्गा माचिकनी एक सरमा उखालिदिन्छ माचिकनी। अनुहार हेऱ्यो भने दाइ यस्तो घिन लाग्दो छ नि दाइ, भगवान कसम। बाउ लाउरे भएर यसलाई चाहिँ के को टेन्सन भनेको यो माचिकनी। आमाले यो गर्यो भनेछ, बाउले यो गर्यो भनेछ, माचिकनी बिचरा दुःख गरेछ सबैजनाले यार। केही नराम्रो गरेछ दाइ?
राम्रै छ र।
के गर्ने यसलाई? यसलाई चाहिँ के गर्ने भन्नु त?
भेट्ने हो एकचोटि फकाएर टक्क भेटौँ भन्ने कुरा गर्नु पर्यो।
माचिकनी हान्नै पर्ने स्थिति आयो जस्तो लाग्यो क्या दाइ। यो रन्डीको बान फुच्चे माचिकनी। मैले हिजो यसको बारेमा बोलेको छु होइन, यसले मलाई माचिक रिप्लाई गर्न सकेको छैन क्या दाइ होइन। रिप्लाई गरोस् होइन यो माचिकनी, त्यस पछाडि तँलाई थाहा हुन्छ भाइ को के कस्तो मान्छे हो, कहाँ बस्छ, के गर्छ। माचिकनी प्रोफाइल खोलेर हेर माचिकनी, जा मुजी टिकटकमा शिवजी द बोस छ, सबमा माचिक शिवजी द बोसै हो मेरो नाम, सब चेक गर माचिकनी। तैँले सके गर, डोनालाई माचिकनी नचला मलाई चला। अब तैँले तेरो दम छ भने माचिकनी, त यति नै माचिकनी हिरो हो भने मुजी तेरो दम छ भने मलाई चलाएर देखा माचिकनी खाते।
रिगार्डिङ होइन बिक्की रोस्टरले रिप्लाई गर्नुभएको छ यो कुरामाथि होइन, उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गरिदिनु होला, अर्का क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
मैले अरू अरू ब्रदरहरूले पनि भिडियो बनाएको देखेँ मेरो अगेन्स्टमा होइन, जसले तैँले किन गाली गरेको भनेर उल्टै मलाई गाली गर्नुभएको छ, मेरै बाबा मलाई गाली दिएर गराउनु भएको छ भिडियो होइन। ठिक छ, अब त्यो मैले मिस्टेक गरेँ, अब त्यो तपाईँहरूले पनि त्यस्तो मिस्टेक चाहिँ नगर्नु सकभर होइन, किनकि त्यो एउटालाई सम्झाउँदा आफै गिर्न चाहिँ नहुँदो रहेछ होइन इन्टरनेटमा बसेर। एन्ड या मैले मिस्टेक गरेँ, मैले माफी, सायद यो मेरो लाइफको फर्स्ट भिडियो होला मैले जहाँ माफी मागिरहेको यत्रो इन्टायर लाइफमा, यत्रो इन्टायर करियरमा युट्युबको होइन। एन्ड मलाई आफैलाई नराम्रो लागेर नै होइन मैले यो माफी मागेको, कसैको दबाबमा आएर या त्यो गरेर चाहिँ होइन होइन। जस्ट म चाहदिनँ कि मलाई हेर्ने, मलाई जो जसले मन पराउनुहुन्छ या जोसुकै हेटर्सै किन नहोस् होइन, उहाँहरूलाई पनि त्यो नराम्रो लाग्यो भनेर नै मैले यो माफी भिडियो बनाएर हाल्दैछु अहिले होइन। एन्ड अब छोटी मुह बडी बात होइन, हुन त दोना दाईले पनि अलिकति आफ्नो कन्टेन्टमा थोरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि हामीलाई नै हेरेर भाइहरूले सिक्ने हो, अब आउने जेनेरेसनले युवाहरूले सिक्ने हो के।
अब क्लिपरहरू बुझिहाल्नु होला होइन। म के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ नै एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ होइन। फेरि नै के भन्न चाहेँ मैले भने होइन, कन्ट्रोभर्सीले एमए एन्ड गरिदियो भन्न चाहेँ होइन। अनि आजको नेक्स्ट सुप्रिया गुरुङबाट छ होइन, उहाँले होइन मुकबाङ भिडियो बनाउने सोच्नु भएको रहेछ होइन। यसै रिगार्डिङ कहीँ हेट कमेन्ट आउँछ कि भनेर त्यही रिगार्डिङ के के भन्नुभएको छ होइन, उहाँको छोटो मिठो क्लिपरहरू बुझ्न सक्नुहुन्छ।
पब्लिकली अगाडि आएपछि चाहिँ अब राम्रो कमेन्ट्सहरू पनि आउँछ, नराम्रो कमेन्ट्सहरू पनि आउँछ, दुइटैको लागि रेडी हुनुपर्छ, मलाई थाहा छ। तर पनि स्टिल अब धेरै कुराहरू भने चाहिँ सजिलो हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ मुकब्याङ नगर्नेको reason is that I was afraid of getting hate कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्सहरू। I was afraid that people would judge me the way I eat, त्यस्तो लाग्थ्यो कि। अनि त्यही भएर मैले कहिले पनि म क्यामेराको अगाडि चाहिँ कहिले पनि म खान्थेन, हुन्छ नि, झन् ए मोटो मान्छे झन् यस्तरी खाँदो रहेछ र पो।
म त्यो कुरा भन्दिनँ। मलाई चाहिँ के लाग्थ्यो भने झन् त्यो कुराहरूको त्यो नराम्रो नराम्रो कमेन्ट्सहरू डिल गर्नु भन्दाखेरि झन् मलाई डिमोटिभेट गर्छ बरु त्यो।
क्लिपरहरू बुझिहाल्नु। यस रिगार्डिङ के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको न्युज च्यानलबाट हेरिन्थ्यो, हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा माग्नु चाहिँ हस्त, जय नेपाल।